तर आमाले त थाहा हुन्छ नि त कसको बच्चा चाहिँ मेरो पेटमा छ भनेर। त्यही भएर आमाले यो कुरा सबैतिर सार्वजनिक गर्न सकिन्छ। ऊ बहिनीलाई सोध्ने हो भने त यो कुरा त प्रमाणित सत्य तथ्य बाहिर आउँछ।
सत्य तथ्य बाहिर आउँछ।
किन सोध्न सकिएन, किन फसाउन खोज्यो, किन बाजेको चरित्र हत्या गर्यो? होइन, बाजेले गल्ती नै गरेछ भने त्यो बहिनीकोले पाउने क्षतिपूर्ति उनले पाउनु पर्यो। त्यो बच्चाको लालन पालन कसले गर्छ? मलाई त जहाँसम्म लाग्छ अब वृद्धासँग अब पैसाको बार्गेनिङ हो कि, पैसाको लागि यो खेल खेलिएको कि, कसैले उस्काइरहेछ कि, र पैसा छ यो बुढोलाई फसाउँ भन्ने हो कि।
या के हो?
मान्छे यहाँ अनेक थरी पैसाको लागि जे पनि गर्ने भयो। अनि केटी मान्छे बलात्कृत भयो रे, केटा मान्छेले बलात्कार गर्यो। सानो बच्चा 10 वर्षभन्दा मुनिको बच्चा हो र मुख समातेर गर्ने र त्यो हातमा गर्ने चिज हो र त्यो गर्न कति परिबन्ध मिलाउनु पर्छ, त्यत्तिकै हुन्छ त्यस्तो काम। केटीले नआँटेसम्म नि केटाले केही गर्न सक्दैन। जबरजस्ती गर्ने भने त सानो बच्चालाई ललाई फकाइ गएर चक्लेट खाऊ आऊ नानी अनि हिँड सुत्न भनेर त्यस्तोलाई हो बलात्कार। हामी 20 वर्षको, 25 वर्षको, 26 वर्षको हुन्छौँ, बलात्कार भयो अरे भने मुद्दा दर्ता गर्छौँ। त्यो बलात्कारै होइन। हुँदा हुँदै विदेशी पर्यटकले शुद्ध अमलाकाण्ड भनेर भिडियो बनाए होइन।
पक्का पनि,
आखिरमा आएर चरित्र हत्या त दुवैजनाको भयो नि। एउटा 82 वर्षको वृद्ध जुन आज हो कि भोलि भनौँ न, हाम्रो उमेर अनुसार औसत आयु अनुसार हेर्ने हो भने त्यो वृद्धको पनि चरित्र हत्या भयो।
पक्का पनि, पक्का
गल्ती गर्नु भएको छ छैन त्यो त अनुसन्धानले पत्तो लगाइसक्यो होला। मात्र होइन, संसारभरि नै अमलाकाण्ड भनेर चरित्र हत्या भएपछि त्यो श्रीमतीले त नाक मुख देखाउन पनि कति लाज भयो। त्योभन्दा पनि उहाँका नाति नातिना होलान्, छोरा छोरी होलान्, बुहारी होलान्, इज्जत कहाँ गयो त? यसको पनि कसले भरपाई गर्ने त? जसले यो इज्जत उछालेको छ त्यो मान्छेले त भरिपूर्ण गर्नु पर्यो नि।
पक्का पनि।
होइन भनेदेखि त्यसरी इज्जत जसले उचाल्छ त्यो मान्छेलाई कारवाही गर्नु पर्यो। काजु काण्डले गर्दा काजु कति महँगो भएको थियो, अहिलेसम्म 1800मा पाइँदैन काजु, 1200मा खाइरहेको काजु अहिले 1800 पुगेको छ। त्यसले दमदार ऊ दिन्छ अरे, शक्ति दिन्छ अरे भने अहिले अमला पनि त्यत्तिकै महँगो भएछ। फेरि अमला खायो भने छोरा जन्मिन्छ अरे, हामी झापाली त कति स्ट्रङ, अमला खाएको भरमा छोरा जन्मिन्छ भनेर त्यस्तो इजिली दिनुहुन्छ।
हेर्नुहोस् त, आफ्नो दर्शकवृन्द, केही समय अगाडि एउटा घटना जो अमलाकाण्ड भनेर निकै चर्चामा आएको थियो र त्यसमा धेरै मिडियाकर्मीहरूको जुन भिडियो सामग्री आइसके पछाडि त्यसलाई चाहिँ प्रतिबन्ध लगाउने प्रेस काउन्सिलदेखि अन्य सङ्गठनबाट पनि त्यो काम भयो र त्यस पछाडि जुन ती 82 वर्षका वृद्धाको 21 दिनको अनुसन्धान अथवा हिरासत अथवा भनौँ पुलिसको अनुसन्धान पछाडि सरकारी वकिल कार्यालयमा बुझाइसके पछाडि त्यस पछाडि चाहिँ अपडेट आएन।
हेर्नु त।
तर किन आएन? ती 82 वर्षका जो वृद्ध छन् उनको चरित्र हत्या भएको या अर्की 21 वर्षकी युवतीको नाम पनि जोडिएर आयो, त्यो खासमा यी दुईटै पक्षलाई कति नोक्सानी गर्यो त? आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
जसरी केही समय अगाडि 82 वर्षका वृद्ध र 21 वर्षकी युवतीको नाम छताछुल्ल भयो सोसल मिडियामा र धेरै भिडियो यति बेला सोसल मिडियामा भाइरल भइसके पछाडि प्रेस काउन्सिलले यसको केही सूचना जारी गर्यो र धेरै मिडियाकर्मी साथीहरूलाई त्यो भिडियो हटाउन पनि लगायो र त्यस पछाडि केही समय पछाडि 21 दिनको अथवा भनौँ न जो युवतीका माइती पक्षले ती 82 वर्षका वृद्धलाई जाहेरी दिइसके पछाडि 21 दिनको हिरासतको बसे अथवा पुलिसको अनुसन्धान पछाडि चाहिँ ती वृद्धलाई चाहिँ सरकारी वकिल कार्यालयमा पुर्याइएको भनिएको छ।
हजुर, एकदम, हजुर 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 हजुर।
त्यस पछाडि चाहिँ उनको के भयो कस्तो भयो अहिलेसम्म अत्तो पत्तो छैन। यो कारण के हुन सक्छ अहिले?
मैले चाहिँ कारण के देखेँ भने जुन प्रेस काउन्सिलले सबैको युट्युबको च्यानललाई वार्निङ दियो नि, सबजना डराउनु भयो जस्तो लाग्यो अहिले चाहिँ। किनभने सत्य तथ्य समाचार सम्प्रेषण गर्न डराउनै पर्दैन, कसैको नाम सार्वजनिक गर्न पाइँदैन, त्यो मानहानि हो। र घटनालाई त अगाडि लिएर आउनु पर्यो नि। जुन अमलाकाण्ड भनेर यत्र तत्र सर्वत्र नै, यहाँ मात्र होइन विदेशमा सुद्धा अमलाकाण्डको त्यस्तो हुँदा हुँदै विदेशी पर्यटकले सुद्धा अमलाकाण्ड भनेर भिडियो बनाए होइन।
पक्का पनि,
आखिरमा आएर चरित्र हत्या त दुवैजनाको भयो नि। एउटा 82 वर्षको वृद्ध जुन आज हो कि भोलि भनौँ न, हाम्रो उमेर अनुसार औसत आयु अनुसार हेर्ने हो भने त्यो वृद्धको पनि चरित्र हत्या भयो।
पक्का पनि, पक्का
गल्ती गर्नु भएको छ छैन त्यो त अनुसन्धानले पत्तो लगाइसक्यो होला होइन। र अर्को कुरा त्यो बहिनी बिचरा 22-24 वर्षकी बहिनी, ऊ भनेको छ मानसिक सन्तुलन ठिक नभए भनेको छ, अलरेडी उनको छोरी छ, बिहा गरिसकेको बच्चा छ, भनेपछि त्यस्तो मान्छेको पनि चरित्र हत्या गर्नु त्यो एउटा गैर कानुनी पनि हो।
पक्का पनि,
र अब के भयो त, एउटा चासोको विषय पनि भयो नि। यत्रो सार्वजनिक भइसकेपछि सत्य के हो त, सत्य त थाहा पाउनु पर्यो नि। भोलि अर्को काण्ड भनेर कहाँ दाङमा निस्किरहेछ, एउटा कहाँ हो धनगढीतिर अर्को काण्ड निस्क, यो काण्डै काण्ड मात्रै निकाल्ने हो र यसको सत्य तथ्य र जुन पीडित मान्छे छ त्यसले न्याय पाउनु पर्यो सबभन्दा पहिला, र जो मान्छेले युज गरेको छ त्यो मान्छेलाई दण्डहित गर्नु पर्यो। अनि भोलिदेखि अर्को पीडित हुन पाउँदैन नि त। यहाँ जब ऊ गर्यो, अनुसन्धान गर्यो, त्यसपछि सामसुम हुन्छ, फेरि अर्को काण्डतिर जान्छ। त्यसैले गर्दा के भएको रहेछ भने सत्य तथ्य सबै जनमानसमा आउनु जरुरी भयो र जुन मान्छे पीडित छ त्यसले न्याय पाउनु पर्यो।
ओके, तपाईँको भनाइ जसरी अब यदि साँच्चीकै 82 वर्षका वृद्ध जसरी प्रहरीको 21 दिनको अनुसन्धान पछाडि सरकारी वकिल कार्यालयमा बुझाइयो, त्यस पछाडि उनी दोषी छन् भने उनलाई कारवाही हुनु पर्यो।
हजुर, हुनुपर्छ, एकदम नै पर्छ।
यदि निर्दोष छन् भने उनको चरित्र हत्या त भयो नि होइन, सोसियल मिडियामा यति बेला।
हजुर, भयो नि। अनि त्यसमा चरित्र हत्याको जिम्मेवारी कसले लिने? किनभने 82 वर्षको उमेरमा छोराछोरी नाति नातिनाले भोलि पर्सि हाम्रो हजुरबा र हाम्रो बा यतिसम्म यस्तोसम्म भनेर गिरेको भनेर त्यो बच्चामा सधैँ दाग, तेरो हजुरबाउ भनेर त्यो बच्चाको सानसानो मनस्थितिमा असर पर्छ। र अर्को कुरा, यदि उनी दोषी नै थियो भने कारबाही हुनु भएको राम्रो छ, किनभने दोष जसले गलत गर्छ त्यो मान्छेलाई कारबाही गर्नुपर्छ। भोलिदेखि त्यस्तो अर्कोले गर्दैन। तर किन यो चाहिँ तथ्य सत्य चाहिँ आएन, यो चाहिँ एउटा एकदम नै शङ्कास्पद छ।
ओके, त्यति मात्र होइन, ती 82 वर्षका वृद्ध बाले अथवा गल्ती गरे गरेनन् त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
यदि अहिले उनी हिरासतमा छन् अथवा अनुसन्धान भइरहेको छ, अनुसन्धान त सकिसकेको हुनुपर्ने हो, जसरी सरकारी वकिल कार्यालयमा गइसके पछाडि थुनचेक बहस सुरु हुने हो।
हजुर हजुर हुने भयो। हजुर
तर त्यति मात्र नभएर अर्को जो 82 वर्षका ती वृद्धको एउटा आफ्नी भनौँ न श्रीमती, जो अहिले हजुरआमा भनौँ उहाँलाई अहिले कतिको मानसिक तनाव भइरह होला हेर्नु त, कति टर्चर होला।
हजुर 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 जसलाई पनि हुन्छ एउटा कतैबाट एउटा नराम्रो कमेन्ट आयो भने त आफ्नै परिवारमा कसैले नराम्रो कमेन्ट आयो भने त कति चित्त दुख्छ, किन यस्तो भने होला, राम्रै काम गरेको थियो, किन यस्तो दाग लगायो होला भन्ने दुख्छ भने हेर्नुहोस् त पब्लिकभरि संसारभरि, यहाँ मात्र होइन, नेपालमा मात्र होइन, संसारभरि नै अमलाकाण्ड भनेर चरित्र हत्या भएपछि त्यो श्रीमतीले त नाक मुख देखाउन पनि कति लाज भयो, त्योभन्दा पनि उहाँका नाति नातिना होलान्, छोरा छोरी होलान्, बुहारी होलान्, इज्जत कहाँ गयो त?
एउटा बुढेसकालको सहारा भनेको एउटा श्रीमान हुन्थ्यो।
यसको पनि कसले भरपाई गर्ने त? जसले यो इज्जत उछालेको छ त्यो मान्छेले त भरिपूर्ण गर्नु पर्यो नि, होइन भनेदेखि त्यसरी इज्जत जसले उचाल्छ त्यो मान्छेलाई कारवाही गर्नु पर्यो र सत्य तथ्य प्रमाणित हुनु पर्यो।
ओके, जसरी जो युवती 21 वर्षको युवती छ उनको मानसिक अवस्था अलिकति नराम्रो भएको भन्ने पहिला योभन्दा अगाडि मिडियामा देखिएको थियो, तर अनुसन्धानमा लिइसके पछाडि उनको पनि मानसिक अवस्था के छ जाँच चेक गरियो भनिएको छ।
हजुर हजुर
त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ एकदम उनको मानसिक अवस्था चाहिँ एकदम ठिक रहेको भन्ने त्यो आएको छ।
हजुर।
अब यसमा के हुनुहुन्छ, यो घटनामा कतै ती वृद्धलाई फसाउन पनि खोजिएको हुनसक्छ या के हो?
मलाई त जहाँसम्म लाग्छ अब वृद्धासँग अब पैसाको बार्गेनिङ हो कि, पैसाको लागि यो खेल खेलिएको कि, कसैले उस्काइरहेछ कि, र पैसा छ यो बुढोलाई फसाउँ भन्ने हो कि, मान्छे यहाँ अनेक थरी पैसाको लागि जे पनि गर्ने भइयो। त्यसैले गर्दा पैसाको पछि लाग्नु भएन। एउटा मानसिक स्थिति ठिक भएदेखि त यो कसको बच्चा भन्ने थाहा हुँदैन। सबभन्दा पहिला नि बच्चा कसको भन्ने कुरा त्यो आमालाई थाहा हुन्छ, बाउ त के थाहा हुन्छ, बाउ कतिवटा बाउ हुन्छ कुन चाहिँलाई दोष लाउने, तर आमाले त थाहा हुन्छ नि त कसको बच्चा चाहिँ मेरो पेटमा छ भनेर। त्यही भएर आमाले यो कुरा सबैतिर सार्वजनिक गर्न सकिन्छ। ऊ बहिनीलाई सोध्ने हो भने त यो कुरा त प्रमाणित सत्य तथ्य बाहिर आउँछ।
सत्य त बाहिर आउँछ।
किन सोध्न सकिएन, किन फसाउन खोज्यो, किन बाजेको चरित्र हत्या गर्यो? होइन, बाजेले गल्ती नै गरेछ भने त्यो बहिनीकोले पाउने क्षतिपूर्ति उनले पाउनु पर्यो। त्यो बच्चाको लालन पालन कसले गर्छ, त्यो बच्चालाई शिक्षा दीक्षा कसले गर्छ? अझ मिडियाकर्मीले नि मान्छेको चरित्र त यति हत्या गरेको थियो नि, त्यही भएर नि काउन्सिलले, प्रेस काउन्सिलले समायो थियो, एउटा ठिक हो के, त्यो बाजेको र यो बच्चाको म ठ्याक्कै मिल्छ भनेको छ। यत्रो यत्रो त्यो जुम गरेर फोटो खिचेको छ, जुम गरेर फोटो खिचेपछि जोसनी मिल्छ नि, बच्चो हो बच्चोको मुख जोसनी मिल्न सक्छ, जसलाई सम्झ्यो त्यसैसँग मिल्छ। त्यसैले गर्दा त्यसरी चरित्र हत्या गरेको चाहिँ छ, यसको चाहिँ सत्य तथ्य चाहिँ प्रमाणित हुनु पर्यो।
ओके, तपाईँले भन्दा त जसरी त्यो भइसके पछाडि कतिपयले अमलालाई पनि एउटा काण्डको विषय बनाए।
अब अमला अस्ति न यही यस्तै काण्ड निस्केको थियो नि, यही काण्डले गर्दा कति भाउ काजु र बदम काजुको भाउ सुन्नु भएको थियो होला, काजु काण्डले गर्दा काजु कति महँगो भएको थियो। अहिलेसम्म 1800मा पाइँदैन काजु, 1200मा खाइरहेको काजु अहिले 1800 पुगेको छ। त्यसले दमदार ऊ दिन्छ अरे, शक्ति दिन्छ अरे भने अहिले अमला पनि त्यत्तिकै महँगो भएछ। फेरि अमला खायो भने छोरा जन्मिन्छ अरे, हामी झापाली त कति स्ट्रङ, अमला खाएको भरमा छोरा जन्मिन्छ भनेर त्यस्तो इजी लेखिदिनुहुन्छ।
हेर्नुहोस् त, आफ्नो आफ्नो बदनाम आफै गरिरहेका छन्।
हेर्नु त, आफ्नो बदनाम, आफ्नो जिल्लाको बदनाम भएको भन्ने उहाँहरूलाई थाहा छैन। उहाँहरूलाई भाइरल हुनु परेछ। हामी स्ट्रङ भन्नुहुन्छ, उहाँहरू स्ट्रङ हो त। अमला खाएरै छोरा जन्मिया हो र सबैलाई थाहा भएको कुरा एउटा मान्छेले मजाक बनाइदियो के।
जसरी तपाईँले केही समय अगाडि पनि धेरै अगाडिदेखि भन्दै आउनुभएको छ, बलात्कार अथवा यौन सम्बन्ध हातमा गरिने कुरा होइन भनेर धेरैचोटि भन्नुभएको छ, यो कुरालाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ?
हजुर, एकदम नै हजुर। मैले पहिला पहिला पनि भन्छु, हामी केटी मान्छे बलात्कृत भयो रे, केटा मान्छेले बलात्कार गर्यो। सानो बच्चा 10 वर्षभन्दा मुनिको बच्चा हो र मुख समातेर गर्ने र त्यो हातमा गर्ने चिज हो र त्यो गर्न कति परिबन्ध मिलाउनु पर्छ, त्यत्तिकै हुन्छ त्यस्तो काम। केटीले नआँटेसम्म नि केटाले केही गर्न सक्दैन। जबरजस्ती गर्ने भनेर सानो बच्चालाई ललाई फकाइ गएर चक्लेट खाऊ आऊ नानी अनि हिँड सुत्न भनेर त्यस्तोलाई हो बलात्कार। हामी 20 वर्षको, 25 वर्षको, 26 वर्षको हुन्छौँ, बलात्कार भयो अरे भनेर मुद्दा दर्ता गर्छौँ। त्यो बलात्कारै होइन, त्यो त सहमतिमा भएको रोमान्स, त्यसपछि पैसा कमाउने भाँडो भएको हो, अरू केही होइन। बलात्कारको संज्ञा मात्रै दिएको, पैसाको बार्गेनिङ नमिलेपछि अनि सामाजिक सञ्जाल आउँछ। यो भएको यही हो।
ओके, धेरै अहिले पछिल्लो समय त एक किसिमले भनौँ न बलात्कारको मुद्दा हाल्दै अथवा यस पैसाको अहिले कमाउ धन्दा गर्नेहरू धेरै छन्, यो विषयमा के भन्नुहुन्छ?
हजुर, अब हेर्नुहोस्, के अरे यहाँ आज मात्रै होइन, सन्दीपको पालादेखि पल्साको पालादेखि नाम चलेका मात्रै है उनीहरू, नाम नचलेको त यस्तो त कति छ कति छ पैसामा बिक्नेहरू होइन। जब पैसाको बार्गेनिङ हुन्छ उहाँहरू मिलोमतो हुन्छ, चुपचाप हुन्छ। जब पैसाको बार्गेनिङ मिल्दैन अनि त्यसपछि सामाजिक सञ्जालमा प्रयोग गरिन्छ। नाम चलेको त दुईजनालाई मात्र अगाडि बढाइयो। यस्ता त कैयौँ केस छन्, कैयौँ केस छन् नि। बलात्कारपछि मान्छे रोमान्स गर्ने अनि बलात्कारको संज्ञा दिने, चोचो मोचो जोडुन्जेल केही हुँदैन। अनि जब चोचो मोचो मिल्दैन, पैसाको कुरा मिल्दैन, त्यसपछि बलात्कारमा जान्छ। यो चाहिँ केटा मान्छेले भन्दा नि केटी मान्छेले मैले खराब देख्छु। केटी मान्छेले नचाहेसम्म केटा मान्छेले टच गर्न पनि 10 चोटि सोचेर टच गर्छ। उसले हाउभाउ नदिकन, हिही र हुँ नगरिकन, हात समाउन नगइकन, केटालाई नछोइकन केटी मान्छेलाई त्यत्तिकै समाउन आउँछ। सानो बच्चा, दुध खाने बच्चा हो र यसरी हामीलाई भ्रामक चाहिँ नबनाइदिनुहोस्।
यसमा त फेरि छोरा मान्छेहरू धेरै पीडित देखिन्छन् नि, अलिकति जाहेर हाल्दै पुलिसले समाइहाल्छ, अनुसन्धानमा लगिहाल्छ।
छोरा मान्छेलाई दोष लगाइदिन पाइयो। अब छोरी मान्छे अहिले अधिकार बढी छोरी मान्छेलाई भएको भएर छोरी मान्छे पिलिक्क रोइदिन जानेछन्, आँसु देखेपछि सबै इमोसनल भइहाल्छन्, ओहो बिचरीको दर्जा दिन्छौँ। तर यहाँ त केटा फसाउने त अधिकांश छोरी मान्छे छन् नि त। अर्का लोग्नी फसाउने, कुना काप्चा जाने मोमो र चाउमिनमा बिक्ने, आफ्नो लोग्ने बेल्चा हान्न गइरहेछ खाडीमा 50 डिग्रीकोमा, अनि अर्काको लोग्नीसँग रोमान्स गर्ने, पैसामा बिक्ने। अहिले त अधिकांश महिलाहरू चाहिँ, सबैलाई भन्न चाहिनँ, अधिकांश महिलाहरू चाहिँ आफूभन्दा सानो केटा मान्छेलाई युज गरेर शारीरिक सम्बन्ध राखेर भइभरको आफ्नो दुलाले कमाएको पैसा पनि उसलाई रोमान्समा लाउँछन् भनेपछि कतिसम्म हाम्रो समाज विकृतितर्फ गइसक्यो त हेर्नुहोस् त। त्यसैले गर्दा सजग बनाउन खोजिएको हो। केटी मान्छेले भाउ नदिई केटा मान्छेले छुन सक्दैन। जबरजस्ती भने 10 वर्ष मुनिको बच्चालाई मात्रै गरिन्छ। तपाईँहरू मोज मस्ती गर्नुहुन्छ अनि बार्गेनिङ नमिलेर बलात्कारको केस लगाइदिनुहुन्छ।
ओके, अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्हालिदिनुहोस्, सबभन्दा ठुलो इज्जत हो। पैसा कमाउन टाइम लाग्दैन, दुःख भगवान्ले बनाइदियो हात पाखुरा छ, तर इज्जत कमाउन धेरै नै गाह्रो छ। एकचोटि इज्जत गइसकेपछि नि त्यसलाई सम्हाल्न नि धेरै पर्छ। जसले देख्दा पनि ए फलानी थु यस्तो गरेर पैसा कमाए कि भन्नु र वाउ हजुर तपाईँ त यति सेवा गर्ने मान्छे भनेर हात जोड्नुमा धेरै फरक हुन्छ। पैसाले मान्छे ठुलो मान्छे हुँदैन, मान र प्रतिष्ठान र आफ्नो सेवाले मान्छे ठुलो हुन्छ। त्यसैले सेवा गरौँ, इज्जत नफालौँ। पैसा कमाउनु त भगवान्ले बनाएको हात पाखुरा छँदैछ नि।
तर मान्छेले भन्छन् नि पैसा नै सबै थोक भन्छ नि।
पैसा पनि सबै थोक हो, पैसा केही पनि होइन। पैसा भएन भने जीवन चलेन, किनभने पैसा बिना त यहाँ कसैले भाउ पनि दिँदैनन्, वास्ता पनि गर्दैनन्, सोच्दा पनि सोच्दैनन्। ए भनेर अलिकति गरिब होस् त त्यो मान्छे पुछ्दा पनि पुछ्दैन, तर अलिकति धनी मानी होस्, गाडी चल्ने होस्, अलिकति फुर्ती फार्ती गर्ने होस्, त्यो मान्छेलाई हजुर नमस्ते भन्छन्। यतिसम्म यही समाजले गर्दा नै हामीले नि जसरी एनी how पैसा कमाउतिर लाग्यो, इज्जतभन्दा ठुलो पैसालाई देखियो। खास पैसा ठुलो चाहिँ मान्न हुँदैन, इज्जतभन्दा ठुलो पैसा छैन।
यो संसारमा जे ठुलो छ त्यो इज्जत नै हो उसो।
पैसा पनि मैले भने नि आवश्यक पैसा पनि हो, तर इज्जत सबभन्दा ठुलो चाहिँ म चाहिँ देख्छु। किनभने इज्जत रह्यो भने पो मान सम्मानले पैसा कमाउँछ। खेती नै गर्न जाँदा बेल्चा नै चलाउन पनि इज्जतले कमाएको बेल्चा चलाएको कमाइ र आफूले दुई नम्बर धन्दा गरेर कमाइमा धेरै आकाश जमिनको फरक हुन्छ।
अनि त्यो पनि त्यति खर्च गर्नमा अलिकति लोभ लालच पनि त्यत्तिकै देखिन्छ नि होइन?
एकदम हेर्नु, आफूले कमाएको पैसामा लोभ गर्न कति लोभ लाग्छ नि, किनभने पसिना 10 धारा पसिना बगाएर कमाएको हुन्छ, तर फोकटमा आएको पैसाको माया हुन्छ र हामीले कतैबाट केही पैसा बाटोमा हिँड्दा भेटाएको पैसाको त्यति माया हुन्छ र जसरी हामीले पसिना बगाएर कमाएको पैसा जस्तो। त्यसैले गर्दा नि मेहनतको फल मिठो हुन्छ। मेहनत गरौँ, इज्जत बेचेर पैसा कमाउने नगरौँ दिदीबहिनी, किनभने नि इज्जतभन्दा ठुलो पैसा होइन। तपाईँलाई हेर्दा फलानीकी छोरी, फलानीकी बुहारी, फलानीको साथी भनेर हेर्नुहोस् त, हेर्ने नजरै अर्कै हुन्छ। बरु दुःख गरेर खानुहोस्, भाँडा माझ्नुहोस्, काम गर्नुहोस्, खेती गर्नुहोस्, कमाइ धेरै छ नि। नेपालमा पैसा उडेको छ अरे समाउन मात्रै नजानिएको हो, हामी समाउने कोसिस गरौँ।
हस् दिदी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्। दिदी सर।